ल ल फ्याँकिदिन्छ क्या हौ। बस्नु है दाइ, पक्रिनु। साथीहरू, अब म चाहिँ यहाँ पोखरीमा कति गहिरो छ भनेर जाँदैछु। पहिले पहिले चाहिँ गहिरो हुन्थ्यो अरे होइन, हाम्रो आमाहरूले थाहा पाउँदासम्म। अहिले म छोराले थाहा पाउँदा चाहिँ अब कति गहिरो रहेछ, म यहाँ जान्छु है त। बिचारी ढुङ्गा यो चाहिँ चुर्लुप्पै डुबेपछि, यो ढुङ्गा चुर्लुप्पै डुबेपछि सबै यहाँभन्दा तल तल खोलाहरू चाहिँ पलाउँथ्यो अरे, पानी पला। हेलो नमस्ते, सेवा स्यामना हवा, के छ सन्चै हुनुहुन्छ कि केमा व्यस्त हुनुहुन्छ? म चाहिँ अब विशेष गरेर आज तपाईँहरूलाई सुकेपोखरी लान लागेको साथीहरू। म चाहिँ सुकेपोखरी जान लागेको होइन। आज विशेष मेरो चाहिँ Meeting छ, यसो खानेपानीको चाहिँ भेटघाट कार्यक्रम रहेको छ, अनि त्यस कारणले म चाहिँ त्यता जान लागेको।
Yograi 9 Vlog.
अनि आजको अवस्था कस्तो हुन्छ तपाईँलाई भिडियो मार्फत देखाउँदै जाने नै छु। अनि अब विशेष हाम्रो ऐतिहासिक थलो सुकेपोखरीसम्मको यात्रामा तपाईँहरूलाई मैले लाँदैछु। के कस्तो छ अब हामी जान्छौँ, हाम्रो त्यहाँ यसो छलफल, खानेपानीको छलफल के कस्तो हुन्छ त्यो पनि तपाईँहरूलाई जानकारी गराउने नै छु। र विशेष गरेर अब हाम्रो रौता पोखरी पनि म जान समय मिलिरहेको छैन, के कस्तो छ। अनि विशेष अब सुकेपोखरी जान लागेको, यही रौता पोखरी चाहिँ सुकेपोखरी पहिले आएर बसेको अरे, त्यही भएर त्यहाँ म चाहिँ जान लागेको। त्यहाँ कति पानी भएको छ त्यो हेर्न बाँकी छ। ल साथीहरू, अब म चाहिँ रौताको टक्क 0 माइलबाट हिँड्न लागेको छु। अहिले चाहिँ हुस्से लागेको थियो, भर्खर अब हुस्से हटिसकेको छ, सामान्य छ। अब सायद सुकेपोखरीतिर चाहिँ के कस्तो छ भन्न सकिँदैन, सायद त्यतातिर हुस्से लागेको हुनुपर्छ, त्यो पनि एकदम हुस्से लाग्ने ठाउँ नै हो होइन। त्यसैले सुकेपोखरीको सबैभन्दा पहिले सुकेपोखरी चाहिँ रौता पोखरी थियो अरे। अनि अहिले चाहिँ त्यहाँ चाहिँ रौता पोखरी चाहिँ सरेर यहाँ माथि आएको हुनाले त्यसलाई चाहिँ सुकेपोखरी भनेर भनिएको। त्यहाँ चाहिँ एकदम रमाइलो छ, रमणीय दृश्य छ त्यहाँनिर चाहिँ।
Yograi 9 Vlog.
त्यहाँनिर चाहिँ यस्तो टक्क चार भन्ज्याङ छुटिएको छ। ल जाउँ हामी त्यतैतिर गएर हेरौँ। च्यानलमा जोडिँदै गर्नुहोला, नयाँ हुनुहुन्छ भने योगराज 9 भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि भुल्नै नहुने कुरा, नयाँ हुनुहुन्छ च्यानल चाहिँ सब्सक्राइब गरिहाल्नुहोस् भन्दै ल अब हामी लागौँ है त सुकेपोखरीसम्मको यात्रा भर मन। आज हाम्रो त्यहाँ मिटिङ छ। ल अब मेरो यात्रा सुरु भयो, रौताबाट म हिँडिसकेको छु। हाम्रो यो रौता बजार, निक्रास बजार, रौता बजार। अब म चाहिँ सुकेपोखरीको यात्रा, सुकेपोखरीसम्मको यात्रामा छु। अनि यहाँ अगाडिबाट चाहिँ म यता देब्रे मोडिनुपर्छ। यहाँ सिधै अगाडि जाँदा हामी रौता पुग्न, गाईहाट पुग्न सक्छौँ भने यताबाट जाँदाखेरि हामी सुकेपोखरी पुग्न सक्छौँ।
Yograi 9 Vlog.
यो सुकेपोखरी जाने गेट, बाटोको हालत गरिदिया अझै पनि यो ठाउँमा त अझै पनि आम्मामा बाटोको हालत गरिदिया रहेछ नि त। चिप आहो, बाटोको हालत गरिदिया, बाँके बर्दिया, ट्र्याक्टर हिँडाएर बाटोको हालत गरिदिया भनेर भन्दै अब म चाहिँ यहाँबाट यता लाग्नुपर्छ यता, किनभने यता अझै पनि बाटोको चाहिँ बिजोक रहेछ। भोको यो कहाँ हिँडेको? Good morning. म सुकेपोखरी। म चाहिँ यस्तो यस्तो बाटोबाट हिँड्नुपर्छ कि बाटोको बिहाल छ, बाटोको बेहाल छ है। सब त्यो ट्र्याक्टर र ट्रकले गर्दा बाटो बिगारेर खतम छ नि त जिन्दगीमा। बाँके बर्दिया, बाँके बर्दिया, ट्र्याक्टर हिँडाएर बाटो खराब गरिदिया भन्दै भन्दै गीत गाउँदै मेरो यात्रा भनेको सुकेपोखरीसम्म मलाई लगभग यहाँबाट कति मिनट लाग्छ भन्दाखेरि
Yograi 9 Vlog.
कति पो लाग्छ अरे, लगभग मलाई यहाँबाट रौताबाट सुकेपोखरी पुग्न करिब करिब 15 मिनट लाग्छ। 15 मिनट भनेको लगभग 2-3 किलोमिटर जति होला है। बाटो अलिक खराब गरिदिया नि त, त्यस कारणले गर्दाखेरि लगभग 3 किलोमिटर जति छ यहाँबाट चाहिँ सुकेपोखरी। आज हामी सुकेपोखरीको रमणीय स्थल हेर्न जाँदैछौँ। साथीहरू आउनुहोस्, हामी पनि सँगसँगै सहयात्रा गरौँ है त।
अब हामी यहाँबाट सुनकोशी पुगिन्छ अनि हामी चाहिँ यता माथितिर जाँदैछौँ। काउले आइसकेपछि हामी चाहिँ दायाँ मोडिनु पर्ने हुन्छ। हामी चाहिँ सुके पोखरीको यात्रामा छौँ आज। विशेष गरेर मैले तपाईँहरूलाई अघि नै अवगत गराएको थिएँ, सायद यता हुस्से लागेको हुनुपर्छ भनेर। यता हुस्से नै लागिरहेको रहेछ। हामी चाहिँ केही अगाडि जान्छौँ, केही अगाडिबाट फेरि हामी दायाँ लाग्छौँ। अब यहाँबाट हामी सिधै अगाडि जाँदाखेरि खानी डाँडा टुकुरचुङ पुगिन्छ अनि हामी यताबाट चाहिँ यता मोडिनुपर्छ, दाहिने मोडिनुपर्छ।
Yograi 9 Vlog.
यहाँ गेट रहेको छ, गेट पनि पुरै फिनिसिङ भएको छैन। यता चाहिँ केही अफरोड छ। यो पञ्चावती आबी काउले।
कहाँ हजुर?
होइन, मिटिङ यतै हो र?
माथि हो नि।
ल जाउँ नि त।
के है त?
चुरा पानी यसो अलिअलि भेटिन्छ भनेर बसेको।
के पानी?
चुरा पानीहरू तिमी खाँदैन, हिँड्दै गर।
ल आउँदै गर्नु है त, हामी जाँदै गर्छौँ बिस्तारै। अरू गइसक्यो?
ए
गएर बस्दै गर्नुपर्छ हामी पनि, किन हामी चाहिँ गइयो यहाँबाट।
ओहो, सुन्तला रोपेर यता त
पहेँलै पहेँलै हरियो हरियो छ त हौ।
ल्याउनु है।
बाटो चाहिँ एकदम अफरोड छ है साथीहरू। यो बाटोमा केही हिँडाइँदैन नि त, अब कहिले काहीँ मात्रै हो बेला मौकामा। यता एकजना हाम्रो सरको गाडी चाहिँ छ, बाइक चाहिँ छ, त्यही हिँडाउने चाहिँ एउटा बाइक हो। अनि त्यस कारणले गर्दाखेरि बाटोको चाहिँ हालत रहेछ यस्तो बिजोक रहेछ बाटो। अनि यस्तै यो बिजोकको बावजुद पनि हामी चाहिँ निस्किँदै गरेको। ओहो, ल ल ल फ्याँकिदिन्छ क्या हो। बस्नु है दाइ, पक्रिनु। राम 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 बाटो त म बर्खा लागेको छ अहिले। असोजको 3 गते गइरहेको छ, 2082 साल असोज 3 गते। अनि हामी चाहिँ यस्तो बाटोबाट हिँडिरहेको छौँ। आमामामामामा बाटोको हालत त बिजोक छ। बाटो भनेको पुरै बाटो चाहिँ के भन्छ उति सुम्रिसकेको रहेछ बाटो। आमामामामामा बिजोक रहेछ है ल साथीहरू। कता हो बाटो, कता हो कता बाटो?
हलले
भल्ले बाटो अरू बाटो अर्कै रहेछ थियो, हामी अर्कै बाटो हिँडेको नि त।
यता नपऱ्यो।
यता हिँड्ने साथीहरूलाई मात्रै थाहा हुन्छ, हामीलाई थाहा हुँदैन।
यो भत्याङ कटेपछि फाइनली हामी चाहिँ सुकेपोखरी पुग्छौँ। ओहो, यता त पानी उब्जिरहेछ त हौ। ल फ्याँकी पनि दिनु। ल ल ल, यता पुरै पानी उब्जिरहेछ त। ल हामी चाहिँ सुकेपोखरी आइसकेका छौँ साथीहरू। तर पुरै हुस्से लागेको छ है सुके पोखरीमा चाहिँ, पुरै हुस्से रहेछ, केही देखिएको छैन यहाँनिर चाहिँ हुन चाहिँ होइन। तैपनि हामी झन्डै टेकिएछ। सायद हाम्रो आजको छलफल कार्यक्रम यतै हुन्छ होला, हामी चाहिँ यतै जाउँ। को को आउनु भएको छ, कोही आएको चाहिँ देखिँदैन। अब म चाहिँ गाडीलाई यतै लानु पर्यो। ल फाइनली हामी चाहिँ सुकेपोखरी आइसकेको छौँ। सुकेपोखरी चाहिँ त्यहाँ अगाडि छ। हामी चाहिँ यहाँ सुके पोखरीभन्दा अलिकति छेउमा आइसकेका छौँ है साथीहरू। अब पुरै हुस्से लागेर केही देखिँदैन। हामी अलिक अगाडि छौँ, जुका पनि पस्यो यो खुट्टातिर, जुका सुका जुका जुकीहरू। यता चाहिँ हाम्रो यो पञ्चमी भन्छ होला है, साकेला नाच्ने ठाउँ यो चाहिँ। यस्तो छ है, केही देखिँदैन है। आज चाहिँ पुरै हुस्से लागेर है। हाम्रो खानेपानीको ट्याङ्की चाहिँ यहाँ रहेको छ। कता पानी आएको थाहा छैन। अहिले हामी सायद सुकेपोखरी निहाल्न जानेछौँ। म तपाईँहरूलाई यहाँ मात्रै नभएर अहिलेसम्म भएसम्म म तपाईँहरूलाई त तलै लानेछु। पोखरीमा के कति पानी छ होइन, त्यो पनि हेर्न बाँकी छ। अनि हाम्रो चाहिँ यो पर्यटन भवन बनेको अरे, यो भवन मात्रै छ, त्यतिकै छ। ल यस्तो छ है। अनि अब हाम्रो मिटिङ छलफलमा के कुरा निर्णय हुन्छ थाहा छैन, तर जे होस् हुन्छ, आज पार लाग्छ भन्ने आशा गरौँ। ल हामी चाहिँ अब माथि हेरौँ, माथि पानी पनि आउन सुरु गर्यो, पानी आउन सुरु गरिसकेको छ। यहाँनिर चाहिँ कुकुरहरूले राज गर्दो रहेछ कि हो है, कुकुरहरू पुरै कुकुरहरूले राज गरिरहेको त। फटासिंह अध्यक्षहरू यिनीहरू भयो पर्यटन भवनमा त। यो हाम्रो पर्यटन भवन, सुके पोखरीको पर्यटन भवन हालत यस्तो रहेछ है, बिजोग छ यो। के गरियो भन्दाखेरि लगानी लगाइयो, अनि लगानी लगाएर यतिकै छ। के हो यो नेपालको के भन्ने होइन र। पानी पर्न थालिसकेको छ, रौतातिर चाहिँ परेछ कि परेछ थाहा छैन। हाम्रो यो सुके पोखरीमा चाहिँ पानी पुरै पर्न थालिसकेको छ, मलाई भिजाउन थालिसकेको छ। अब म चाहिँ तलतिर झर्छु, यहाँनिर बसेन अहिले मलाई भिजाउँछ होइन, त्यसैले म चाहिँ तल झर्छु। यो चाहिँ ट्याङ्कीको हज हो क्या अरे, यता तलतिर सुके पोखरी छ, म तलतिर झर्नु पऱ्यो। ल साथीहरू, हाम्रो चाहिँ बल्ल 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 मिटिङ चाहिँ निष्कर्षमा पुग्यो। अनि त्यसपछि हामी चाहिँ यहाँ अहिले ठक्क एलम्बर पार्क यहाँ माथि छ, त्योभन्दा अलिक तलबाट मैले भिडियो सुरु गरेँ। अनि एलम्बर पार्कभन्दा तलबाट खास गरेर अब चाहिँ हामी सुके पोखरी जाँदैछौँ। अनि सुके पोखरीको यात्रा अब यस्तै हुँदैछ। पानी अहिलेसम्म पानी पऱ्यो, त्यस कारणले अलिक अघि नै हिँड्न पाइएन। अनि अहिले भर्खर म चाहिँ पानी सानी रह्यो, पानी सानी रहेपछि म चाहिँ टक्क अहिले चाहिँ सुके पोखरीमै पुग्ने, कति पानी जम्मा भएको छ भनेर चाहिँ त्यतातिर हिँडेको। अनि सुके पोखरी बारेमा तपाईँहरूलाई मैले पटक पटक भन्दै पनि आएको छु। यो चाहिँ विशेष कस्तो भन्दाखेरि खोटाङको बाह्र पोखरी र हाम्रो रौता पोखरी दिदीबहिनी अरे। अनि दिदीबहिनी चाहिँ छुट्टिएर आउँदाखेरि सबैभन्दा पहिला सुके पोखरीमा बसेको अरे। अनि त्यस कारणले सुके पोखरीमा चाहिँ पहिले पोखरी थियो, अनि पछि चाहिँ माथि सरेर गएको भनेर भन्ने गरेको बुढापाकाहरूको किंवदन्ती भनाइ छ। अनि त्यस कारणले गर्दाखेरि अब आज चाहिँ मौसम पुरै बिग्रिएको छ। आज असोजको 3 गते र पनि होइन यस्तो हालत छ। अब केही देखिँदैन होला, हामी जति छ त्यति चाहिँ हामी भिडियो चाहिँ कैद गर्नेछौँ। अब बाटो कता हो, अब केटाकेटीहरू तलतिर चाल गरेको सुनेर हामी चाहिँ झर्नुपर्छ यतातिर, किनभने मलाई यताबाट बाटो थाहा छैन कि, यताबाट चाहिँ, अनि उताबाट चाहिँ मलाई बाटो थाहा थियो, यताबाट बाटो थाहा छैन। केटाकेटीहरू कराइरहेको छ पुरा यस्तो छ है। ल हेर्नु त, यो केही देखिँदैन हुस्से लागेर चाहिँ। ल बबाल हुस्से लागेको छ। कताबाट झर्छ भनेपछि यतैबाट जानु पऱ्यो। म चाहिँ यसो यसो हुँदै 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 झर्नु पऱ्यो है साथीहरू। केही देखेको छैन, मात्रै गोठालाहरू चाहिँ कराइरहेको आवाज सुनिराखिएको छ।
भलिबल खेल्दैछ कि जस्तो छ सायद, यो अन्धकारमा छ, केही देखिँदैन होइन। यहाँ तल चाहिँ पोखरी छ सामान्य, त्यहाँ चाहिँ पानी कहाँ हो त, पानी जम्छ होइन। अनि त्यहाँ चाहिँ पहिले पहिले बिचारी ढुङ्गा खै के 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 भन्थ्यो अरे, यो बिचारी ढुङ्गा डुबेको छ कि छैन, बिचारी ढुङ्गा डुबेपछि चाहिँ पानी पलाउँछ तलतिर भनेर भन्थे। अलिअलि देखिँदैछ सायद पानी होला त्यो। हामी त्यहाँसम्म जाउँ। ओ भतिजो केटा, जुका लाग्छ लाग्दैन यता? लाग्छ? लौ तिरीमा त्यसो जुकाले खाइसक्यो हामीलाई। कतिवटा छ बाख्रा? 8वटा। अनि के बोकेको त बोतलमा चाहिँ?
या मकै बाख्रा राख्नु।
किन बाख्रा देखाएपछि आउँछ? ल गाइज, हामी सुके पोखरीको टक्क पानी भएको मैदानमा आइपुग्न लागेका छौँ है। यहाँ तल चाहिँ हामीले पानी देख्दैछौँ। यहाँ चाहिँ पहिले एकदम गहिरो हुन्थ्यो अरे, अहिले चाहिँ कस्तो छ, सामान्य देखिराखेको छ पानी यहाँ टल्किरहेको होइन। ल यो सुके पोखरी हो, सुके पोखरीको पानी। अहिले चाहिँ पानी चाहिँ बिचारी ढुङ्गा चाहिँ कहाँ छ मलाई थाहा भएन। बिचारी ढुङ्गा अब म चाहिँ पस्छु यहाँ कति पानी रहेछ भनेर। ल साथीहरू, अब म चाहिँ यहाँ पोखरीमा कति गहिरो छ भनेर जाँदैछु। पहिले पहिले चाहिँ गहिरो हुन्थ्यो अरे होइन, हाम्रो आमाहरूले थाहा पाउँदासम्म। अहिले म छोराले थाहा पाउँदा चाहिँ अब कति गहिरो रहेछ, म यहाँ जान्छु है त। सुके पोखरीमा छु म चाहिँ गाइज अहिले। अनि यहाँनिर मेरो कपडा भिज्छ क्या अरे, नभिजाउँ भनेको थिएँ, अब म भिजाउँदिनँ। कति गहिरो छ कि के हो जस्तो छ यहाँनिर, त्यस घुँडा घुँडा चाहिँ छ क्या अरे। ए घुँडाभन्दा अलिक बिचमा चाहिँ अझै डुब्ने रहेछ। म त गइनँ, मेरो यो कपडा सुर्किन सकिएन, भिज्छ, जाडो जाडो छ, त्यसैले म यता यहाँभन्दा त जान्दिनँ। ल कम्मर कम्मर चाहिँ छ कि जस्तो अनुमान गरेँ मैले, किन यहाँ भन्ने यहाँ बिचमा म चाहिँ छेउमा चाहिँ यो कपडा माथिसम्म आएको भए म जान्थेँ। जस पानी थोरै थोरै पानी भएको रहेछ। म चाहिँ निस्किँदैछु। अब पुरै हुस्से लागेर अन्धकार छ। अब हामी सायद बिचारी ढुङ्गा हेर्न जान्छौँ साथीहरू। म यतापट्टि बिचारी ढुङ्गा हेर्न जाँदैछु, के कस्तो रहेछ बिचारी ढुङ्गा कुन हो। ल म अब बिचारी ढुङ्गातिर जान्छु। म पुरै परसम्म पुग्न सकिनँ कि, किनभने मेरो कपडा यस्तो छ, यहाँ माथि गएन, घुँडा घुँडा चाहिँ रहेछ पानी। त्योभन्दा सायद त्यो बिचमा चाहिँ कम्मर कम्मर छ कि जस्तो लाग्यो मलाई। अनि तर म उतातिर जान सकिनँ किनभने मेरो कपडा भिज्छ, यतातिर जाडो छ, त्यसै कारणले म उतातिर चाहिँ जान सकिनँ। म अब यताबाट यसलाई घुमाएर हेर्छु। यहाँ बिचारी ढुङ्गा छ अरे कहाँनिर। यो बिचारी ढुङ्गाको चाहिँ एकदम लामो कथा कहानी छ। त्यस कारणले गर्दाखेरि यो पानी चाहिँ सधैँभरि यहाँ चाहिँ फिल भइरहने भने चाहिँ एकदम राम्रो हुने थियो पनि। ल हेर्नु त साथीहरू, हाम्रो रौतामाई गाउँपालिकाको वार्ड नम्बर 5 मा अवस्थित सुके पोखरी। यो चाहिँ एकदम हेर्नु ओझेलमा परेको हाम्रो पोखरी हो यो। यो चाहिँ बर्खामा चाहिँ यति पानी हुँदो रहेछ, हिउँदामा चाहिँ पानी सुकिहाल्छ। यो पानी अहिले चाहिँ पुरा यहाँ यहाँसम्म छ, किनभने पानी परिरहेको छ। अब पहिले पहिले जस्तो खास कुरा गर्नु भने पानी नै पर्दैन। पहिले पहिले एकदम धेरै पानी पर्थ्यो, त्यस कारणले यो पोखरी चाहिँ भरिन्थ्यो होला होइन। यो पोखरी चाहिँ पुरा भरिन्थ्यो होला। अहिले चाहिँ पानी सानी भरिँदैन, भरिएको छैन। मलाई लाग्छ बिचारी ढुङ्गा भनेको सायद बिचारी ढुङ्गा भनेको यो हुनुपर्छ होइन। यो हुँदाखेरि त लगभग लगभग बिचारी ढुङ्गा यो भएपछि त यहाँनिर त एक मान्छे त होइन, लगभग दुई मान्छे त हुने रहेछ नि त। अब त्यो अर्को दुईवटा ढुङ्गा भन्नुहुन्थ्यो मेरो आमाले चाहिँ। अनि यो खोइ के जाति ढुङ्गा अरे, अर्कै ढुङ्गा, त्यो चाहिँ अब के ढुङ्गा हो त्यो ठ्याक्क त्यो ढुङ्गा चाहिँ। अनि सायद यही हुनुपर्छ बिचारी ढुङ्गा। यो चाहिँ चुर्लुप्पै डुबेपछि, यो ढुङ्गा चुर्लुप्पै डुबेपछि सबै यहाँभन्दा तल तल खोलाहरू चाहिँ पलाउँथ्यो अरे, पानी पलाउँथ्यो अरे। अहिले त यो ढुङ्गा त डुब्न त कथा जस्तै हुन्छ हामीलाई। ल हेर्नु त कति लगभग लगभग अझै पनि यो पानीको उचाइ भनेको 1.5 मिटर हुनुपर्छ, अनि मात्रै यो ढुङ्गा डुब्ने रहेछ। सायद त्यही भएर अहिले खोला नालाहरू पलाउनु छोडेको छ। हाम्रो ती मेरा घरभन्दा मुनिको खोला पनि पलाएको छैन। अनि त्यसैले कसैले धान रोपाइ सोपाइ केही भएको छैन होइन, यस्तै छ। अब म तपाईँहरूलाई यो पानी भएकै अवस्थामा होइन, यो पानी यति धेरै हुँदाखेरि नै म जस यो कुहिरो नलागेको अवस्थामा तपाईँहरूलाई फेरि पनि अवश्य पनि यो ठाउँमा ल्याउनेछु। प्रतीक्षा गर्नुहोला साथीहरू। सायद अहिले कम्मर कम्मर पानी रहेछ। म बिचमा आउन सकिनँ किनभने मेरो कपडाको कारणले म बिचमा आउन सकिनँ साथीहरू। ल हेर्नु त, हाम्रो यो ओझेलमा परेको सुके पोखरी, यसलाई हामीले प्रचार प्रसार गर्नुपर्छ। यहाँनिर चाहिँ एकदम चार भन्ज्याङ छुट्टिएको छ कि अहिले केही देख्न सकिँदैन हामी। यतातिर होइन उत्तर, अनि यतापट्टि पूर्व छ, यता दक्षिण, अनि यतापट्टि पश्चिम छ। अहिले चाहिँ केही देख्न सकिँदैन। ल यस्तै छ गाइस हाम्रो रौताको सुरुको अवस्था यो सुके पोखरी। अनि ल अहिले चाहिँ अब केही देखिरहेको छैन, त्यसैले तपाईँहरूलाई मैले खासै केही भन्न चाहिनँ होइन। सुके पोखरीको बारेमा मैले यति नै तपाईँहरूलाई चाहिँ जानकारी गराएँ। अवश्य पनि तपाईँहरूलाई यो पोखरी अथवा मौसमले हामीलाई साथ दिएको बेलामा अवश्य पनि आउनेछौँ है त साथीहरू। ल अब आजको हाम्रा यात्रा है सुके पोखरीसम्म थियो, तपाईँहरूलाई मैले यहीँसम्म ल्याएँ। आगामी दिनहरू फेरि एकदम क्लियर मौसम भएको बेला चाहिँ आउनेछौँ अनि विशेष तपाईँहरूलाई यहाँको बारेमा जानकारी दिनेछु भन्दै आजको जुन हाम्रो भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 vlog YouTube channel subscribe गर्नु होला भन्दै, भिडियो मन परे लाइक सेयर गर्नु होला भन्दै आजलाई बाई, भेटौँला अर्को भिडियोमा है त।